नारायणगढ स्थित नारायणी नदीमा अहिलेसम्मकै सबैभन्दा ठुलो बाढी आएको छ र बाढीले पुल क्षेत्रमा खतराको तह नागेपछि पुलबाट पैदल यात्रा हिँड्न पनि रोकेको छ। यो भिडभाड देख्न सक्नुहुनेछ। निकै ठुलो मात्रामा बाढी आएको छ। यहाँ रहेको बुद्धको मूर्ति करिब पुरिने अवस्थामा आएको छ र पानीको सतह निकै बढेको छ। नारायणगढ आसपास नारायणी नदी छेउका तल्लो छेउका घरहरूमा पानी पसेको अवस्था छ। गैँडाकोटतर्फ अक्सफोर्ड कलेज छेउछाउका घरहरूमा पनि पानी पसेको छ र यति बेला पुलमा यो बाढीको सतह निकै खतराको तह नागेको छ र प्रहरीले पुलबाट पैदल यात्रा गर्नलाई रोक लगाएको छ। जोखिम बढेसँगै यो दृश्य तपाईँले देखिरहनु भएको छ। निकै ठुलो बाढी आएको छ। यहाँ देख्ने सुन्नेहरूले भनेअनुसार निकै ठुलो बाढी हो र यो बाढी बढ्ने क्रममा रहेको छ। क्रमशः केही बेर अघिको भन्दा अहिले पानीको सतह निकै माथि आएको यहाँ प्रत्यक्षदर्शीहरूले बताइरहेका छन्। हामी यो बाढीको भिडियो बनाइरहेका छौँ, हेर्दै गर्नुहोला।
बढेछ, बढेछ अहिले। बढेछ।
ल ल माथि आइज, यता पुलतिर आइज, पुलतिर।
हजुर पनि।
म यहाँ पुलनिर कति भिड छ यहाँ पुलनिर के पुल त्यहाँ बिचमा छु कि म घर पुलनिर कहाँ पुग्नु?
अघि हामी आउँदा थिएन कि यहाँसम्म आइपुगेको थिएन। तल
बसमा छिर्ने यहाँ पुलमा मान्छे भेटेको
बसै थिएन अघि।
बसेको
जाम भयो क्या। ल यहीँ राखिदिएँ म आएँ। बसमा छिटो राखिदिनु न, बसमा।
जमिनै भएको रहेछ। त्यता हात छिराएर बस्नु होइन।
यता डुङ्गा चलायो के हो के फेरि यो डुङ्गा फेरि
समुद्रै भएको रहेछ। यो माथिसम्म चिरम चिरम भएको रहेछ नारायणघाट।
अघि थिएन कि हामी आउँदा त्यहाँसम्म थिएनै थिएन।
थिएन, यो त्यहाँ रुखसम्म थियो।
बुद्धको मूर्ति बगाइदियो के हो, देखिँदैन त।
अङ्कल, ऊ त्यहाँ पुलनिर रोकिदिनु है।
बुद्धको त्यो पुतलीसम्म आएछ अहिले हेर्नु। अघि त थिएन नि। फेरि हेरेर जाने भने लेट भइसक्यो। पहिलाको त्यो मूर्ति के अरे मन्दिर पल्टो थियो र त्यहाँ के हो? माथिबाट आयो नि त अनि।
पानीमा आएर त्यस्तो घर बनाएको के गर्ने?
यहीँ धरौँ।
कहाँ झर्ने हो अङ्कल?
यहीँ धरौँ अनि त्यो।
त्योबाट पानी आएको।